नमस्कार दर्शकवृन्द, नेपालको राजनीतिक इतिहासमा जहानिया राणा शासन ढाल्नेदेखि राजतन्त्रको अन्त्यका साथै नेपालको संविधान 2072 जारी हुँदासम्म हरेक परिवर्तनको सफल नेतृत्व प्रदान गरेको सबभन्दा पुराना लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस हो। देशमा भएको अधिकार प्राप्तिका आन्दोलनहरूलाई आत्मसात गर्दै सामाजिक र राजनीतिक सुधारका लागि परिष्कृत भएर अग्र मोर्चामा उभिरहने नेपाली कांग्रेस आफ्नै पार्टीका गृहमन्त्री हुँदा भएको आन्दोलनमा 76 जनाले ज्यान गुमाएको अवस्थामा समीक्षा गरेर अघि बढ्नुपर्ने आम नेपालीको अपेक्षा थियो। जेनजी आन्दोलनको मनोभावना अनुसार पार्टीलाई परिष्कृत गर्दै देशको राजनीतिक निकासका लागि अग्र मोर्चामा उभ्याउनु पर्ने पार्टीको गौरवमय इतिहासलाई निरन्तरता दिनुपर्ने थियो। तर अहिले शीर्ष नेतृत्व कांग्रेस पार्टीको महाधिवेशन कहिले गर्ने विवादमा फस्न पुगेको छ। निर्वाचन आयोगले फाल्गुन 21 गतेका लागि घोषित चुनाव गराउन प्रक्रिया सुरु गरिसकेको छ। तर सवाल उठ्छ, परिवर्तनको अग्र मोर्चामा उभिँदै आएको नेपाली कांग्रेसले किन जेनजी आन्दोलनले खोजेको परिवर्तन आत्मसात गर्न सकिरहेको छैन? कि कांग्रेस पनि एमाले पथमा नै अघि बढ्न खोजेको हो? साथै विधान अनुसार चल्ने लोकतान्त्रिक पार्टी किन र कसरी महाधिवेशन विवादमा अल्झिन पुगेको हो? के कांग्रेसका नेतृत्व वर्ग जेनजी आन्दोलनले खोजेको परिवर्तन स्वीकार गर्न तयार छैनन्? के यही विवादले कांग्रेस विभाजनमा पुग्ने हो? आउनुस् आजको भिडियोमा यी विषयमा गहिरिएर सम्झौं। भिडियो अन्त्यसम्म हेर्नुहोला। यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो लाइक सेयर गरिदिनु होला र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला। फेसबुक पेजलाई फलो गरिदिनु होला। नेपाल जहाँ परिवर्तन सधैँ संघर्षबाट जन्मिन्छ, जहाँ लोकतन्त्रका हरेक श्वासमा एउटा नाम मिसिएको छ, नेपाली कांग्रेस। जहानिया राणा शासन ढाल्नेदेखि बहुदलीय प्रजातन्त्र पुनर्स्थापनासम्म, राजतन्त्रको अन्त्यदेखि संविधान सभा मार्फत संविधान निर्माणसम्म कांग्रेसले नेतृत्व मात्र गरेन, देशलाई पुनः परिभाषित गर्यो। तर आज 8 दशकको गौरव बोकेको यही दल किन इतिहासकै गम्भीर संकटमा छ? जेनजी आन्दोलनपछि कांग्रेस किन दिशाहीन? आखिर नेपालको सबभन्दा ठूलो लोकतान्त्रिक दलमा यस्तो के भयो? नेपालमा लोकतान्त्रिक चेतनाको बिउ कांग्रेसले रोप्यो। दलित आन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजातिको प्रतिनिधित्व, माओवादी द्वन्द्वको अन्त्य, यी सबै परिवर्तनलाई कांग्रेसले आत्मसात गर्दै आएको थियो। कांग्रेस मात्र अर्को राजनीतिक दल थिएन, यो लाखौं नेपालीको आस्था थियो, स्थिरता, सभ्यता र लोकतान्त्रिक संस्कृतिको प्रतीक थियो। तर 2079 सालपछि त्यही आस्थामा दरार पर्दै आएको छ। 2079 सालको निर्वाचनमा कांग्रेस पहिलो दल बन्यो, 88 सिट प्राप्त गर्यो। तर त्यो संख्या सरकार बनाउनको लागि बहुमत पुर्याउन पर्याप्त भएन। एउटै कुर्सीका लागि माओवादी अध्यक्ष पुष्पकमल दाहालले सबभन्दा ठूलो दल कांग्रेस र दोस्रो ठूलो दल एमाले दुवैलाई खेलाए। पहिले एमालेसँग मिलेर प्रधानमन्त्री बने, तर 2 महिना नबित्दै फेरि कांग्रेस कहाँ पुगे। यो खेलले देशको राजनीतिक ध्रुवीकरण नै बदलिदियो। कांग्रेस र एमाले पार्टीको नीति, चरित्र र नेता कार्यकर्ताको भावना विपरीत अस्वाभाविक गठबन्धन गर्न पुग्यो। सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे। लक्ष्य थियो राजनीतिक स्थिरता, सुशासन, संविधान संशोधन। तर गिरिबन्धु टी एस्टेट लगायत एउटा पछि अर्को भ्रष्टाचार प्रकरण, शरणार्थी काण्ड, बेरोजगारी, दण्डहीनताले नेतृत्व असफल हुँदै गए। राजनीतिक दलहरूको असफलताले युवाहरूको मनै खिन्न बनाइरहेको थियो। युवाहरू नेपो बेबी, नेपो किड्स, भ्रष्टाचारीलाई कारवाही, बेथिति, विसंगति, दण्डहीनताको अन्त्य, सेतो हात्ती प्रदेश खारेज, यी नाराहरू सामाजिक सञ्जालमा घन्काइरहेको थियो। बिस्तारै सामाजिक सञ्जालमा उठिरहेको नारा देशभरि फैलिन थाल्यो। आखिर त्यो दिन आयो, भदौ 23 गते सामाजिक सञ्जालको रिस सडकमा पोखियो। जनताले राजनीतिक दललाई सत्ता छाड्न बाध्य बनाए। 76 जनाको मृत्यु भयो। दलीय संरचनामा आमूल धक्का लाग्यो। प्रतिनिधि सभा विघटन भयो। नेपालको राजनीतिक इतिहासमा यो क्षण टर्निङ पोइन्ट बन्यो। जेनजीको आक्रामक विद्रोहले सबैभन्दा ठूलो आघात यदि कसैलाई पुग्यो भने, कुनै पार्टीलाई पुग्यो भने त्यो नेपाली कांग्रेस थियो। धेरै नेता घर छाडेर भागे, तर नेपाली राजनीतिक इतिहासमा शेरबहादुर देउवा यस्ता नेता निस्के कि उहाँले घर छोडेर कहीँ लुक्न गएनन्। आन्दोलनकारीको भिडले उसको घरमै पुगेर कुटपिट गर्यो, आगजनी गर्यो। इतिहासमा पहिलो पटक डिस्कोडले देशलाई प्रधानमन्त्री दियो। तर कांग्रेस देशको हरेक परिवर्तनको नेतृत्व गरेको गृहमन्त्री भएको अवस्थामा जेनजी आन्दोलनमा 76 जनाले ज्यान गुमाउन पुग्यो। त्यसको पार्टीले आजसम्म आधिकारिक समीक्षा समेत गर्न सकेको छैन। आन्दोलन किन यस्तो भड्कियो, किन पार्टीले जनभावना सुनेनन्, यी प्रश्नहरूको जवाब आजसम्म कांग्रेस दिन सकेको छैन। के कांग्रेससँग यी यस्ता प्रश्नहरूको जवाब छ? जनता अहिले खोजिरहेका छन् यी प्रश्नहरूको जवाब। अब आउँछ असोज 28 गते देउवाले पार्टीको जिम्मेवारी हस्तान्तरण गरेको दिन हो। देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिदियो, तर त्यसपछि पार्टी अनिर्णयको बन्दी बन्यो। मंसिरमा हुनुपर्ने 15औं महाधिवेशन, तर तयारी शून्य। देशभरिबाट 54% प्रतिनिधिको हस्ताक्षरले पार्टी विधानको धारा 17 उपधारा 2 बमोजिम विशेष महाधिवेशनको माग गरियो, तर एजेन्डामा नै त्यो माग राखिएन। संस्थापन पक्ष चुनाव पछि महाधिवेशन गर्नुपर्ने, गगन शेखर समूह नयाँ नेतृत्व लिएर चुनावमा जानुपर्ने। अझ अचम्म, कांग्रेसले चुनावमा भाग लिने निर्णय नै गरेको थिएन, तर चुनाव अघि पछिको बहस चाहिँ चलाइरहेको थियो। अन्ततोगत्वा शनिबारको बैठकले कांग्रेस चुनावमा जाने निर्णय गरिसकेको छ, तर महाधिवेशन अझै अनिर्णित छ। यो दल कुन दिशामा जाँदैछ? नेपाली कांग्रेस नेपालको लोकतान्त्रिक इतिहासको प्रमुख स्तम्भ हो, तर आज अस्तित्वकै लडाई लडिरहेको छ। विधानमा स्पष्ट व्यवस्था तर नियमित महाधिवेशन समयमै हुन नसक्नु कांग्रेसको चरित्रमै प्रश्न उठाएको छ। लोकतान्त्रिक विचार बोकेको पार्टी कांग्रेसलाई दर्ता भएको 3 महिनाभित्र विशेष महाधिवेशनको मिति तोक्नै पर्ने विधानमा स्पष्ट व्यवस्थाले अप्ठ्यारोमा समेत पुर्याइदिएको छ, तर त्यसलाई प्रक्रियागत रूपमा लम्ब्याउने संस्थापन पक्षको नियतले विधिको शासन मान्ने कांग्रेस अझै रसातलमा धस्ने बाटो समाइसकेको छ। अर्को, कांग्रेसभित्र महाधिवेशन विवादको मूल जरो चुनावको टिकट। विगतमा नेता र उम्मेद्वारहरूबाट करोडौं उठाउने र टिकटको व्यापार गर्ने नेताहरूको बाहुल्यता र दबदबा। संस्थापन इतर पक्ष भन्छन् भ्रष्ट टिकट बेच्ने पुराना नेतालाई हटाउनै पर्छ, तर संस्थापन पक्ष भन्छ यो उचित समय आइसकेको होइन। संस्थापन इतर पक्ष भन्छ जेनजीको भावना अनुसार नयाँ नेतृत्व जरुरी छ। संस्थापन पक्ष भन्छ जेनजी एक दुर्घटना मात्रै हो, प्रभाव सकियो। महाधिवेशनमा पार्टीको नेतृत्व कसले लिने भन्ने विषय पनि कांग्रेसलाई अनिर्णित बनाउने कारण मध्येको एक हो। र अर्को, नेतृत्व कसरी हत्याउने। पूर्णबहादुर खड्का पार्टीका पुराना नेता गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला, विजय कुमार गच्छदार, शशाङ्क कोइराला, प्रकाश शरण महत जस्ता नेताहरू सबैलाई सँगै लिएर पार्टी नेतृत्वमा चढ्ने दाउमा छन्। तर देउवा क्याम्प र यी सात भाइ लगायतले उनलाई कतिको स्वीकार गर्छ, यो अझै खुल्ला प्रश्नको रूपमा रहिरहेको छ। यता नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, देशले उनीहरूसँग ठूलो आशा राखेको थियो, तर जेनजी आन्दोलनले देखाएको परिणामले एउटा प्रश्न जोरले उठाएको छ, के यी युवा महामन्त्रीहरूले आफ्नो भूमिकामा सफल भए? महामन्त्री कांग्रेसको कार्यकारी नेतृत्व, यो पद केवल भाषणका लागि होइन, निर्णय, नीति, कार्यक्रम र एजेन्डा कार्यान्वयन गर्ने सर्वाधिक सक्रिय जिम्मेवारी निर्वाह गर्ने पद हो। तर विडम्बना, गगन थापा र विश्वप्रकाश शर्मा दुवै पार्टीको बैठकमा आफ्नै एजेन्डा पारित गराउन असमर्थ देखिएका छन्। कार्यकर्ताले प्रश्न गर्न थालेका छन्, जब पार्टीभित्रै एजेन्डा पास गर्न सकिँदैन त्यसपछि महामन्त्री पदमा बस्ने औचित्य के? यही कारणले भित्रभित्रै माग उठ्न थालेको छ, निर्णय गराउन नसक्ने महामन्त्री द्वयले राजीनामा दिनुपर्छ। जनताको अपेक्षा पूरा गर्न नसकेकोमा जिम्मेवारी महामन्त्री द्वयले लिनुपर्छ। वर्षौंदेखि उनीहरूले एक नारा घन्काउँदै आइरहेका छन्, हामी युवाको मसिहा, हामी युवाको प्रतिनिधि, हामी युवाको प्रतिनिधित्व गर्छौं पार्टीमा। युवा पुस्ताले पनि उहाँहरूलाई मन पराएको हो, भिड पनि जुटेकै हो, उहाँहरूले आफूलाई ब्रान्डिङ समेत गरेकै हो। तर जब प्रश्न आयो युवालाई टिकट कसले दिन्छ, युवा नेतृत्व तयार गर्ने नीति कसले ल्याउँछ, भातृ संगठनको महाधिवेशन किन रोकियो, उत्तर कहाँ छ? महामन्त्री भएपछि पनि नेवी संघको महाधिवेशन भएन, तरुण दल चलायमान बनाइएन, महिला संघ जीवित नै देखिएन, युवाले चाहेको नीति कागजमै रोकियो।
तर मिडियामा उनीहरूको चर्को भाषण सुनिरह्यो। महामन्त्री द्वयले चुनाव अघि महाधिवेशन नभए उम्मेद्वार नहुने घोषणा गरिसकेका छन्। आखिर किन? के पराजयको पहिले नै स्वीकारोक्ति भइसकेको हो? नेपालमा अचानक उठेको जेनजी आन्दोलनले पुराना दलहरूलाई सन्देश दिएको छ, हामी तपाईहरूसँग निराश छौँ। यो आन्दोलन सामाजिक सञ्जालबाट जन्मिएको थिएन। यसको मूल कारण थियो युवाले चाहेको परिवर्तन नआउनु। पार्टीको कार्यकारी भूमिकामा युवा महामन्त्री छन्, तब पनि युवा निराश किन भए? उत्तर स्पष्ट छ, पार्टी सुधार भएन, नेतृत्व विकास भएन, एजेन्डा आएन, दिमागमा परिवर्तन होइन, प्रचार ब्रान्डिङ मात्रै भयो। अनि परिणाम जेनजी आन्दोलन। यो आन्दोलनले देखायो, मसिहा भन्नु सजिलो छ, मसिहा बन्नु बडो गाह्रो छ। महामन्त्री द्वयले चाहेको कुरा गलत नहुन सक्छ, विचार, क्षमता, चाहना सबै ठिक होला, तर एकचोटि प्रश्न हेर्नै पर्छ, के उनीहरूले पार्टीलाई सही ट्र्याकमा ल्याउन सके? के उनीहरूले जेनजी आन्दोलनलाई मनन गरे? के उनीहरूले संस्थागत निर्णयहरू अघि सारे? मिडियामा उनीहरूको भाषण छ, तर पार्टीमा निर्णय छैन। कांग्रेस भित्रै आज प्रश्न उठेको छ, यिनै युवा नेतृत्व सफल भएको भए जेनजी आन्दोलन उठ्थ्यो? युवाले पुराना दल त्याग्थे? सायद नहुने थियो। नेपालको राजनीति आज आस्थाको मोडमा उभिएको छ। जवाफ मागिएको छ, भाषणबाट होइन, कार्यबाट। महामन्त्री द्वयसँग अझै अवसर छ, देशले अझै आशा गर्दैछ, तर ब्रान्डिङले होइन, निर्णयले, बोलाइले होइन, बदलाइले। यदि नेतृत्वले समयमै आत्मसमीक्षा गर्न सकेन भने जेनजी आन्दोलन जस्तै नयाँ आन्दोलनहरू फेरि उठ्नेछन्, उठिरहनेछन्, किनकि परिवर्तनको बाटो कहिल्यै बन्द हुँदैन। नेपाली कांग्रेसको राजनीतिक पिँढी परिवर्तनको बहस तीव्र बन्दै गएको समयमा अनौपचारिक तर अत्यन्त शक्तिशाली गतिविधिहरू चुपचाप विस्तार हुँदै गइरहेको देखिन्छ। अहिले देशभरका नेता, कार्यकर्ता, स्थानीय तहका प्रभावशाली व्यक्तित्वदेखि जिल्ला स्तरका उदीयमान युवाहरूलाई सङ्गठित रूपमा आकर्षित गर्ने अभियानलाई गगन थापाले भित्रभित्रै तीव्रता दिइरहेका छन्। यो अभियान खुल्ला भाषण वा प्रेस मिटमा देखिँदैन, न त मिडियामा यसको स्पष्ट सङ्केत पाइन्छ। तर दलभित्र काठमाडौँदेखि कोशी, लुम्बिनी, कर्णालीसम्म एक अचम्मको हलचल सुरु भएको छ। कहिले राति कहिले बिहानै थोरै विश्वस्त नेताहरू बोलाइन्छन्, छरिएका समूहहरू एकै लाइनमा ल्याइन्छन्, असन्तुष्टहरूलाई जवाफ दिइन्छ, असम्बद्धहरूलाई आकर्षित गरिन्छ र आफ्ना पुराना समर्थकलाई नयाँ भूमिकामा उकास्ने प्रयत्न हुन्छ। महामन्त्री थापा अहिले भित्रभित्रै महाधिवेशनबाट पार्टी सभापति जित्ने लक्ष्य सहित यही अभियान चलाइरहेको छ। गगन थापाको निर्वाचन एजेन्डा, पार्टी सुधारको प्रतिबद्धता र नेक्स्ट जेन नेतृत्वको कुरा कार्यकर्ता बीच भित्रभित्रै एक क्याप्सुल सन्देश जस्तै फैलिरहेको छ। तर आलोचकहरू भन्छन् यो प्रक्रिया संगठन विस्तार भन्दा पनि बढी गुट निर्माणको हो। त्यसको उद्देश्य आगामी महाधिवेशनमा सभापति पदमा आफ्नो हैसियत सुनिश्चित गर्नु। दलभित्र यति धेरै असन्तुष्टि, युवाको निराशा, पुराना नेताहरूको अविश्वास र जेनजी आन्दोलनको दबावबीच गगन थापाले राजनीतिक भविष्य कसरी सुरक्षित गर्ने, त्यसको जवाब भित्रभित्रैका सञ्जाल निर्माण प्रक्रियामा लुकेको छ। यो अभियान सफल भयो भने कांग्रेसले एक नयाँ पुस्ताको सभापति पाउन सक्छ, तर असफल भयो भने यसले पार्टीभित्र थप विभाजन, असन्तुष्टि र वैकल्पिक आन्दोलन निम्त्याउँछ। यता नेपाली कांग्रेसभित्र अर्को रोचक तर गहिरो शून्य चिन्तन पैदा भइरहेको छ शेखर कोइरालाको मौनतामा। 2078 सालको महाधिवेशनमा सभापति देउवासँग पराजित भएपछि पार्टीको नेतृत्व फेरि हातमा लिन देशभर अभियान चलाएका शेखर कोइरालालाई अहिले आम कांग्रेस जनले अप्रत्याशित रूपमा चुप देखिरहेका छन्। कोइराला कुनै बेला नेक्स्ट जेनेरेसन लिडरको रूपमा चिनिन्थे। उनको मौन बसाई नेतृत्व क्षमताको कमी हो अथवा राजनीतिक प्रतीक्षा कि पार्टीभित्र फैलिएको अविश्वासको परिणाम? महाधिवेशनमा हार बेहोरे पनि शेखर कोइराला नियमित महाधिवेशनका सबैभन्दा ठूला समर्थक हुन्। तर समयसँगै पार्टीभित्रको अनिर्णय, गुटगत टकराव, थोपथापी नेतृत्व र हामी तिमीको राजनीति हाबी हुँदै गएपछि कोइरालाले पनि आफ्नो धार बदल्न बाध्य भए। नियमित महाधिवेशन हुन नसके अब विशेष महाधिवेशन नै सही भन्दै आउन थालेका छन्। तर प्रश्न उठ्छ, पार्टीको गौरवमय इतिहास जोगाउन जहाँ सबैभन्दा भरपर्दो भूमिका अपेक्षित थियो, त्यहाँ शेखर कोइराला किन निर्णायक बन्न सकेनन्? संकटमा उभिने अवस्था सम्हाल्ने, मार्गदर्शक मार्गदर्शन दिने भनेको कोइराला हुन् भन्ने धारणा कांग्रेसभित्र बलियो छ। तर पछिल्ला महिनामा उनले कुनै पनि ठोस नीति, ठोस कार्यक्रम वा ठोस कार्ययोजना अघि सार्न सकेका छैनन्। यसको एउटा ठोस कारण छ, कोइराला स्टन्टबाजी, प्रचारबाजी र आफूलाई ब्रान्डिङ गर्नेमा विश्वास गर्दैनन्। कोइरालाले उठान गरेका मुद्दा समस्यालाई निष्कर्षमा पुर्याउने व्यक्तित्व विकास गरेको छ। त्यसैले ऊ आफ्नो व्यक्तिगत ब्रान्डिङमा ध्यान दिँदैनन् र अहिले मिडियामा कम देखिन थालेका छन्। तर उनको कमजोरी संरक्षणको प्रतिबद्धता पूरा गर्न नसक्नु, आफ्नो समूहका नेता कार्यकर्तालाई एक ठाउँमा उभ्याउने ठोस संगठनात्मक नेतृत्व देखिएको छैन। जेनजी आन्दोलन सुरु हुनु अगाडि नै कोइरालाले देशभर चेतावनी दिइरहेका थिए। दण्डहीनता, भ्रष्टाचार, बेरोजगारी, आर्थिक अपारदर्शिता र सरकारी संरचनाको अन्तहीन शोषणबारे। त्यही मुद्दा लिएर जेनजी आन्दोलन उठ्यो। आन्दोलन सुरु भएपछिको केही दिन कोइरालाले खुला समर्थन पनि जनाइरहे, तर उनी आन्दोलनमा सक्रिय हुन सकेनन्। विराटनगर स्थित कोइरालाको घर कांग्रेसको इतिहास, लोकतन्त्रको धरोहर जलाइयो, नष्ट गरियो। त्यहाँपछि कोइराला शब्दहीन भए। राजनीतिक रूपमा उनको आत्मश्रद्धा हल्लियो र त्यही क्षणदेखि उनको मौनता एक रहस्य, एक प्रतीक्षा र एक प्रश्न चिन्ह बनेर उभिएको छ। कांग्रेसभित्र पूर्वेली, पश्चिमेली, काठमाडौँ केन्द्रीय मनोविज्ञान, ब्राह्मण, क्षेत्रीय, आदिवासी, जनजाति, मधेसी, दलित, मुस्लिम प्रतिनिधित्वको असन्तुलन पहिलेदेखिकै समस्या हो। महाधिवेशनले हरेक पटक यही मनोविज्ञानलाई थप उचाल्छ। नेतृत्व गुटगत समीकरणमा अडिन्छ, विचार एजेन्डामा अडिँदैन। आज कांग्रेस फुटको संघारमा किन पुग्यो त? जसको जवाफ यही मनोविज्ञानमा लुकेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले महाधिवेशन नभए चुनावमा उम्मेदवारै नहुने भनेर एक प्रकारको राजनीतिक सन्देश पठाइसकेका छन्। यो केवल दबाव मात्रै होइन, यो सत्ता संघर्षको घोषणा पनि हो। उनीहरूले पार्टीभित्रका यही जातीय क्षेत्रीय मनोविज्ञानलाई सक्रिय रूपमा चलायमान गरिदिएका छन्। अहिले यो मनोविज्ञान फेरि विभाजनतिर मोडिन खोज्दैछ। अनि यही कारण हो कार्यवाहक सभापति पूर्णबहादुर खड्का आफूले पाएको बहुमतको बल प्रयोग गरेर कुनै पनि ठोस निर्णय गर्न हिचकिचाइरहेका छन्। उनले बुझिसकेका छन्, एक गलत निर्णयले पार्टी दुई टुक्रा पर्न सक्छ। यसरी मौन शेखर कोइराला, गुट निर्माणमा डुबेका महामन्त्री द्वय, स्थिरता खोज्दै हिँडेका कार्यवाहक नेतृत्व र मनोवैज्ञानिक रेखाले बाँडिएको कांग्रेस, यी सबै मिलेर आज नेपाली कांग्रेस इतिहासकै ठूलो गम्भीर मोडमा उभिएको छ। त्यसैले कांग्रेसको गौरवमय इतिहास जोगाउन, जेनजी आन्दोलन देखाएको मार्गमा देशलाई डोर्याउँदै राजनीतिक निकास दिन अहिले लोकतान्त्रिक पार्टी कांग्रेसका सम्पूर्ण नेता तथा कार्यकर्तालाई एकताको सूत्रमा बाँधेर अघि बढ्नु महत्त्वपूर्ण जिम्मेवारी हो। यो महाधिवेशन र कांग्रेस नेतृत्वको कुरा गरिरहँदाखेरि कांग्रेसको इतिहास फर्केर हेर्नु आवश्यक छ। 2003 साल असोज 16 गते जननायक बीपी कोइरालाले भारतमा रहेका नेपालीलाई संगठित गर्ने उद्देश्यले आह्वान गरेर देवी प्रसाद सापकोटाको सभापतित्वमा गठन गरेको अखिल भारतीय संगठनबाट कांग्रेस पार्टीको जन्म भएको हो। त्यही संगठनले 2003 माघ 12 देखि 13 गते बीपी कोइरालाको सभापतित्वमा कलकत्ताको भवानीपुर स्थित खालसा हाई स्कुलमा गरेको भेलाले नेपाली राष्ट्रिय कांग्रेसको जन्म भएको हो र त्यही पार्टीको प्रथम महाधिवेशन समेत हुन पुग्यो। पार्टीको सभापतिमा आजीवन कारावासमा रहेका टंक प्रसाद आचार्य रहेकाले कार्यवाहक सभापति बीपी कोइराला, महामन्त्री बालचन्द्र शर्मा र दिल्ली रमन रेग्मी चयन भए। कांग्रेसको दोस्रो महाधिवेशन बनारसमा 2004 साल माघ 20 र 21 गते भएको थियो भने बीपी कोइराला सभापति निर्वाचित भएका थिए। कांग्रेसको तेस्रो महाधिवेशन भारतको दरभंगामा 2005 फाल्गुन 18 देखि 20 गतेसम्म भई मातृका प्रसाद कोइराला सभापति भएका थिए। राणा शासन विरुद्ध आन्दोलन गर्ने लक्ष्यका साथ सुवर्ण शमशेर र महावीर शमशेरको पहलमा 2004 साल साउन 1 गते नेपाल प्रजातन्त्र कांग्रेस स्थापना भयो। समान लक्ष्य लिएर दुईवटा पार्टी एक्ला एक्लै संघर्ष गरिरहेको अवस्थामा बीपी कोइराला र सुवर्ण शमशेरको पहलमा दुवै पार्टी एकीकरण भएर कलकत्तामा सम्पन्न छैठौं महाधिवेशनले नेपाली कांग्रेसको जन्म भयो। कलकत्तामा 2006 साल चैत 26 र 27 गते भएको चौथौ महाधिवेशनमा मातृका प्रसाद कोइराला पुनः सभापति भए। कांग्रेसको पाँचौं महाधिवेशन जनकपुरमा 2009 साल जेठ 10 गतेदेखि 13 गतेसम्म भएपछि बीपी कोइराला पुनः सभापतिमा निर्वाचित भएको कांग्रेसको इतिहास छ। वीरगञ्जमा 2012 साल माघ 9 गतेदेखि 13 गतेसम्म भएको छैठौं महाधिवेशनमा सुवर्ण शमशेर राणा सभापति भएका थिए भने सोही अवधिमा 2014 साल जेठ 10 देखि 11 गते विराटनगरमा भएको विशेष महाधिवेशनमा बीपी कोइराला सभापति भएका थिए। 2017 सालमा वैशाख 25 देखि 31 गतेसम्म काठमाडौँमा भएको सातौं महाधिवेशनमा बीपी कोइराला नै सभापति निर्वाचित भएका थिए। 2048 साल फाल्गुन 1 गतेदेखि 13 गतेसम्म झापामा भएको आठौं महाधिवेशनबाट कृष्ण प्रसाद भट्टराई सभापतिमा निर्वाचित भएका थिए। यसै गरी 2053 साल वैशाख 26 देखि 30 गतेसम्म काठमाडौँमा भएको नवौं महाधिवेशन, 2057 साल माघ 6 देखि 10 गतेसम्म पोखरामा भएको दशौं महाधिवेशन र काठमाडौँमै 2062 साल भदौ 1 गतेदेखि 4 गतेसम्म भएको 11औं महाधिवेशनमा गिरिजा प्रसाद कोइराला लगातार 3 पटक पार्टीको सभापतिमा निर्वाचित हुँदै आए। कांग्रेसको 2067 असोज 1 देखि 5 गतेसम्म काठमाडौँमा भएको 12औं महाधिवेशनबाट सुशील कोइराला सभापतिमा निर्वाचित भएका थिए भने वर्तमान पार्टी सभापति शेरबहादुर देउवा 2072 साल फाल्गुन 20 देखि 23 गतेसम्म 13औं र 2079 साल मंसिर 24 देखि 27 गतेसम्म काठमाडौँमा भएको 14औं महाधिवेशनबाट लगातार 2 पटक सभापतिमा निर्वाचित भएका हुन्। कांग्रेसमा स्थापना कालदेखि नै गुटको राजनीतिक श्रृङ्खला सुरु भएको इतिहास छ। कलकत्ताको भवानीपुर स्थित खालसा स्कुलमा भएको कांग्रेसको प्रथम महाधिवेशनमा नै कार्यवाहक सभापति बीपी र महामन्त्री दिल्ली रमन रेग्मी गुट निर्माण भइसकेको थियो। विराटनगरमा सुरु भएको मजदुर आन्दोलनका क्रममा बीपी कोइराला पक्राउ परेपछि मातृका प्रसाद र पछि दिल्ली रमन रेग्मी कार्यवाहक सभापति भए। तर जेलमुक्त भएपछि 2004 साल असोज 28 गते बीपीले आफै पार्टीको कार्यवाहक सभापति घोषणा गरे, किनकि दिल्ली रमन रेग्मीले सभापति आफू नै रहनुपर्छ भन्ने अडान लिएका थिए। त्यसपछि एउटै नामका दुईवटा पार्टी हुन पुगेको थियो। त्यो गुटको श्रृङ्खला कांग्रेसमा अहिलेसम्म चल्दै आएको छ। त्यसपछि बीपी र मातृका प्रसाद कोइराला गुट पनि सुरु नभएको होइन। 2008 साल मंसिर 1 गते कांग्रेसबाट प्रधानमन्त्री नियुक्त भएका मातृका प्रसादले पार्टीको निर्देशन अस्वीकार गरेपछि बीपी कोइरालाले मातृका प्रसाद कोइरालालाई कारवाही गरेर पार्टीबाट निष्कासन नै गरिदिएका थिए। 2010 साल वैशाख 16 गते मातृका प्रसाद कोइराला कारवाहीमा परेपछि 2010 साल वैशाख 16 गते आफ्नै राष्ट्रिय प्रजा पार्टी गठन गर्न पुगे। कांग्रेसले सुरु गरेको संघर्ष 2046 सालको प्रजातन्त्र प्राप्तिपछि गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईको गुट सुरु भयो। पछि भट्टराई गुटको नेतृत्व गर्दै वर्तमान सभापति शेरबहादुर देउवाले 2059 साल असार 4 गते पार्टी फुटाएर नेपाली कांग्रेस प्रजातान्त्रिक समेत गठन गरे। माओवादी द्वन्द्व उत्कर्षमा रहेको 2059 सालमा सरकारको नेतृत्व गरिरहेका देउवाले संकटकाल नथप्न पार्टीको निर्देशन उल्लङ्घन गरेपछि पार्टी सभापति गिरिजा प्रसाद कोइरालाले बहुमतको निर्णयले कारबाही गरेको परिणाम पार्टी फुट बिहोर्नु पर्यो। तर 5 वर्षपछि पुनः एकीकरण भयो। अहिले पनि महाधिवेशनको विवादले पार्टी फुट्ने चर्चा कांग्रेस भित्र चुलिएको छ। तर देशभरि फैलिएको जेनजी आन्दोलनले पुराना राजनीतिक संरचना, पुराना नेताको कार्यशैली र भ्रष्टाचारमा जडा गाडेको राजनीतिक संस्कारलाई चुनौती दिँदै आइरहेको छ। यसलाई अस्वीकार गर्ने, टारेर बस्ने वा बुझ्नै नचाहने प्रश्न अब कांग्रेसका लागि विकल्प रहँदै रहेन। यो आन्दोलनलाई स्वीकारेर यसको माग, ऊर्जा र संकेतलाई आत्मसात गरेर देशलाई राजनीतिक निकास दिनु कांग्रेसकै काँधमा आएको जिम्मेवारी हो। कांग्रेसले अन्ततः चुनावमा सहभागी हुने निर्णय शनिबार गरेपछि आम नागरिकमा विकास भएको चुनाव नहुने मनोविज्ञान बिस्तारै परिवर्तन हुन थालेको छ। चुनाव हुनेमा आम नागरिक आशावादी बन्दै गएका छन्। सडकमा, गाउँमा, सहरमा, क्याफेमा, क्याम्पसमा हरेक ठाउँमा नागरिकको मनोविज्ञान फेरिएको अनुभूति हुन थालेको छ। किनकि देशले चाहेको छ राजनीतिक वैधता, जनताले खोजेका छन् स्थिरता र जवाबदेहिताको बाटो। र यस्तो चरम अनिश्चितताको घडीमा लोकतन्त्रप्रति विश्वास जगाउने मुख्य शक्ति नेपाली कांग्रेस नै हो। यदि पार्टीले समयमै महाधिवेशन सम्पन्न गरेर नयाँ ऊर्जावान र भरोसायोग्य नेतृत्व निर्माण गर्न सके, पार्टी एकताको सूत्र मजबुत बनाएर भित्री विवाद, रिस राग, अन्तर्कलह थाती राखेर देशकै हितमा अघि बढ्न सके, त्यसपछिको निर्वाचनले कांग्रेसलाई फेरि एकचोटि निर्णायक स्थानमा ल्याइदिने सम्भावना उच्च छ। कार्यकर्ताले पनि यही बुझ्न थालेका छन्, कांग्रेस पुनः उठ्न सक्छ, तर यसको सूत्र एकता, पारदर्शिता, आत्मसुधार र नयाँ नेतृत्व नै हो। आजको परिदृश्य एकदमै स्पष्ट छ। देश अस्थिर छ, युवाको आक्रोश चरम सीमामा पुगेको छ, आर्थिक संकट चुलिएको छ, पुरानै प्रणालीप्रति जनविश्वास कमजोर बन्दै गइसकेको छ। यस्तोमा लोकतान्त्रिक मूल्यमा जडा गाडेको कांग्रेसले जेनजी आन्दोलनले उठाएको मुद्दा सुन्नै पर्छ, यसको हृदय बुझ्नै पर्छ। भ्रष्टाचार, अवसरहीनता विरुद्ध ठोस नीति ल्याउनै पर्छ। देशलाई निकास दिने चुनावमा दृढ एकताबद्ध भएर जानै पर्छ, किनकि लोकतन्त्रलाई धक्का लागेको बेला कांग्रेस पछि हट्न मिल्दैन, देश संकटमा जाँदा कांग्रेस मौन बस्न मिल्दैन र भावी पुस्ताले नयाँ आशा खोजिरहेको बेला कांग्रेस पुरानै परम्परामा अडिएर बस्न मिल्दैन। तपाईको दृष्टिकोण के छ? कमेन्ट बक्समा कमेन्ट गरेर बताउनुहोस्। भिडियो लाइक सेयर गरिदिनुहोस् र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। फेसबुक पेजलाई फलो गरिदिनुहोस्। धन्यवाद।